पुजारी बालाई म स्वागत गर्दछु। नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, शुभ मोहन प्रसाद खरेल।
मोहन प्रसाद खरेल। आज यो ठ्याक्कै तपाईँ यो पाउ पाथीभरा थानमा हुनुहुन्छ पूजा गर्दै, के को लागि पूजा गर्नु भइरहेछ र किन गर्नु भइरहेछ?
यो सम्पूर्ण जो हाम्रो पिता पुर्खा संस्कारदेखि चलाएर लिएको संस्कारबाट चलाएको कुरालाई आज म मध्यम वर्गबाट आज 79 वर्ष पुगेर 80 वर्ष लागेँ। तर आज 80 वर्षको उमेरमा पनि हाम्रा परिवारभित्रमा सम्पूर्ण जो हाम्रो चार जात छत्तीस वर्णका जो बालबालिका स्कुल पढ्ने विद्यार्थी भए आदि इत्यादि जो हाम्रो संस्कारलाई पनि जो अडित रहोस् भनेर जो हाम्रो देवी भगवतीको जो भनेदेखि शक्तिले हामी सम्पूर्ण परिवारमा बचत रहौँ र हाम्रा प्राकृतिक सूर्य भगवान प्राकृतिक छन्, अग्निदेवता प्राकृतिक छन्, सात समुद्र प्राकृतिक छन् र सम्पूर्ण हाम्रो आत्मारूपी स्वरूप प्राकृतिकमै रहोस् भन्ने एउटा भावनाबाट शक्ति जागौँ, शक्ति सबैको परिवारभित्रबाट एउटा शक्तिमा सम्पन्न रहौँ भन्ने भावनाबाट 2042 सालमा उत्पन्न भएका पाउ पाथीभरा देवीमा एउटा
यो 2042 सालमा उत्पन्न भएको हो।
2042 सालमा उत्पन्न भएका र 51 सालदेखि स्थापना हामीहरूले चलाएर ल्याएको व्यक्ति म हुँ।
हजुर, जस्तै तपाईँले यो पूजा आज गर्दै आउनुभएको छ, यसको मुख्य यो पूजा गर्नुको उद्देश्य के स्थानीयहरूलाई के फलिफाप होला त्यो पूजा गर्दाखेरि?
र फलिफाप त सम्पन्न छ नि। जस्तै हाम्रो ताप्लेजुङको शिरमा शिरका शक्तिवानी पाथीभरा देवी छन् भनेर हाम्रा पिता पुर्खाले पनि चलाएर ल्याएका थिए र अहिले यो मैदान देशमा हामी यो शिव 87 7 नम्बर 8 नम्बर थानी लालझोडामा बसोबास गरेर बसेको हुनाले ती माथिका तिम्रो एउटा शिरका देवी भगवतीको तिम्रो भावनालाई एउटा जस्तै खेतको बिचमा एउटा तिम्रो पिपलको फेदमा तिम्रो बत्ती बलेको देख्दाखेरि तिम्रो त्यहाँ धामी पुजारी हामी 3-4 जना बसेर हेर्दाखेरि त्यो जस्तै तिम्रो पिपलको फेदमा बलेको बत्ती देखेको नि।
तपाईँले देख्नुभएको?
हाम्रो 42 सालको कुरा हो यो।
हजुर, कहिले देख्नुभयो? यहीँ देख्नुभएको?
42 सालमा तिम्रो बत्ती बलेर आएर तिम्रो ठ्याक्कै यहाँ आएको हुनाले हामीले यो स्थानमा चाहिँ पाउ पाथीभरा छन् भन्ने एउटा आत्मविश्वासबाट हामीले यहाँ मान्यता गरेर ल्याएका छौँ।
हजुर।
र
तपाईँहरू को कोले चाहिँ देख्नु? तपाईँले एक्लै देख्नुभयो कि अन्य तपाईँसँगै अन्य पुजारीहरू हुनुहुन्थ्यो कि?
म र तिम्रो पालुङा, उहाँको नाम अलिकति बिर्सिएको छु मैले, म र पालुङाले तिम्रो दुईजनाले देखेर तिम्रो स्पष्ट जानकारी गरिएको कुरा हो।
हजुर हजुर, यहाँ त्यस पछाडि यहाँनिर पूजा आजा गर्नु सुरु गर्नुभयो।
हजुर,
दर्शक महानुभावहरू, उहाँहरूसँग पनि म केही बुझेअनुसार, जानकारी पाएअनुसार यो सपनीमा देखे पछाडि यो यसरी यहाँनिर उत्थान भयो भन्ने कुरा पनि छ। तपाईँको चाहिँ के छ त भने सपनीमा चाहिँ कसले देखेको?
सपनीमा स्पष्ट जानकारीमा चाहिँ नि त्यति गरेर जो बत्ती बलेर बत्ती तिम्रो दियो बलेर यहाँ आएर स्थानमा तिम्रो ठ्याक्क दियो बसेको हुनाले
हजुर
लु पक्का यहाँ तिम्रो एउटा देवीको शक्ति छ भन्ने स्पष्ट जानकारीबाट त्यो पालुङा चाहिँ नि पालुङाज्यूले तिम्रो यो स्पष्ट कुरो गरेको हुनाले, किन पुजारी पनि बिजुवा पनि यता त्यता प्रचलितमा तिम्रो उहाँ हुनुहुन्थ्यो र उहाँका भनाइ अनुसारबाट चाहिँ स्पष्ट जानकारी लिएर चाहिँ यहाँ चाहिँ हामीले स्थापना गरेका हौँ।
हजुर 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 हजुर। आज यहाँ स्ट्यान्डमा सबैजना भएर यहाँनिर आज शक्ति माग्दै हुनुहुन्छ। शक्ति चाहिँ के को लागि माग्दै हुनुहुन्छ त यो?
शक्ति त सम्पन्न नै हो नि।
हजुर
आफ्ना छोरा नातिदेखि लिएर उति अगाडि पिता पुर्खाका एउटा धर्मले गर्दाखेरि हामीलाई जो सुब्बे फापे होस्, हामी सम्पन्न भएर जाउँ, छोरा नाति जो सात समुद्र तरेर जान्छन्, परदेश जान्छन्, उनीहरूमा पनि जो रक्षा होस् भनेर चाहिँ म त्यो एउटा हिसाब किताबले हेरेर चाहिँ एउटा सपनीको आधारबाट मलाई पुजारीमा उनीहरूको लुगा र उनीहरूको नामबाट चाहिँ यहाँ यही स्थानको एउटा कल्पना यो पाथीभरा पाउ पाथीभरा देवीलाई चाहिँ भाकल राखेर म उनीहरूको चाहिँ एउटा उपचार गरिराखेको छु र त्यो उपचार सम्पन्न भइराखेको छ, अहिले भइराखेको छ।
हजुर हजुर भइरहेछ। आज पूजा आज ठ्याक्कै यहाँ भइरहेछ।
हजुर, पूजा भइराखेको सालिने गर्दै आएका छौँ र शिरमा तिम्रो देवीको तिम्रो आराधना लिन्छौँ, शिरदेखि साइडमा तिम्रो ब्राह्मणहरू ल्याएर तिम्रो अलिकति होमादि पनि गर्छौँ।
हजुर, यो सालिन्ने गर्दै आउनुभएको? हजुर हजुर। यतापट्टि पनि पूजा गर्दै हुनुहुन्छ, यो चाहिँ उतापट्टि गर्दै गरेको चाहिँ?
उता गर्दै गरेको चाहिँ एउटा के भने चरु अग्नि देवताको पूजा गरेर सात समुद्र पूर्वका कामाक्षी माई, पश्चिमका बुढा नीलकण्ठ शक्ति बलवानी, उत्तरका शिरकी देवी भगवती होइन, दक्षिणका भैरव काली, यति लाई हामी अर्पण गरेर हामी यो स्थानमा चाहिँ चलेर गइरहेका छौँ। अहिले सानो पाथिभरामा चाहिँ माथि ठुलो भाकल गरिएको छ भने पनि सकिएन, असक परियो भने हामीले भगवती तिम्रै चरणमा गरेका छौँ है भनेर पनि हामीहरूले चलाएका छौँ।
पाथिभरा भन्नु। हजुर, चलाएको छौँ। यहाँनिर भोगहरू चढाउनुहुन्छ कि हुन्न?
भोग चढाउँदा पनि हुन्छ।
आज चढाउनुहुन्छ कि हुन्न?
आज चढाइँदैन। आज चाहिँ उता एउटा ब्राह्मणको जो वाक्यबाट चाहिँ होमादि गर्ने जो क्रममा गएका छौँ र सक्दा चाहिँ मेरो विचारले चाहिँ 3-3 वर्षमा चाहिँ हामी एउटा भोग दिउँ, चोखो देवीलाई भोग दिउँ, अरू साइडमा भनेदेखि चोखो पूजा गरौँ भनेर पनि चलाएका छौँ।
ए हजुर, आज विशेष गरी सबै स्थानीय भेला हुन्छ अनि यहाँ पूजासुजा गर्ने, यसो आशीर्वाद थाप्ने, यो कस्तो हुन्छ त?
भेला हुन्छन्, एकदम राम्रो हुन्छ नि हो।
आशीर्वाद थाप्दै जानुहुन्छ स्थानीयहरू यहाँ?
आशीर्वाद थाप्दै जान्छन्, म टिका लगाइदिन्छु, मेरोदेखि पछाडि हतार आउने जान्छन्, हतार नआउने उता ब्राह्मणहरूबाट पनि होमादि सकेपछि होमादिलाई बिदा गरेपछि उताको पनि टिका टालाहरू लाउँछन्, प्रसादहरू खाइन्छ।
हजुर हजुर, जान्छन्। हजुर हजुर।
र हाम्रो जे होस्, म एउटा 80 वर्षको उमेरको व्यक्तिबाट चाहिँ सम्पूर्ण परिवारमा एकदम राम्रो हुन्छ नि भन्ने मैले भावना लिएको छु।
अनि तपाईँले जस्तै यो पूजा गर्नुभएको छ आज सम्पूर्ण यो हेरिरहनु तपाईँ एउटा पुजारी, अब अन्तिममा पाथिभराको विषयमा तपाईँ के भन्नुहुन्छ, सबैलाई कस्तो सन्देश दिनुहुन्छ त तपाईँ?
हजुर, यी पाथिभराको एउटा भावना लिएर सम्पूर्ण परिवारमा छोराछोरी काखमा नानी लिएर होइन, काखमा नानी लिएर चाहिँ
रेकर्ड भइरहेछ बहिनी? भन्नु भन्नु।
काखमा नानी लिएर आएर पनि 6 महिनादेखि उँभोको बालखालाई पनि ल्याएर हात जोड्न लाउने चलन चलाएका छौँ यहाँ।
यहाँ त्यसो गर्दा चाहिँ
र त्यसो गर्दा चाहिँ तिनीहरूलाई चाहिँ राम्रो हुन्छ, उनीहरूलाई पठन पाठन आउँछ, पढ्न आउँछ, ज्ञान प्राप्त हुने स्पष्ट जानकारी म तर्फबाट मेरो आत्माले स्पष्ट यही नै गर्छ भन्छ।
ए ए ए पढ्न ज्ञान पाउँछ, ज्ञान प्राप्ति हुने, ए ज्ञान प्राप्त हुन्छ भन्ने विश्वास छ, विश्वास छ है।
प्राप्त विश्वास छ। र मेरो हाम्रो परिवारभित्रमा सम्पूर्ण परिवारभित्रमा हाम्रो शिव सताक्षी भरिको एउटा सादा पाउ पाथिभरा देवीदेखि लिएर चाहिँ अहिले गएर काठमाडौँको व्यक्तिहरूले पनि धुपक्षता यहाँ पठाइराखेका छन्।
ठ्याक्कै यो ठेगाना, यो स्थान कहाँनिर हो सबैलाई भनिदिनुहोस् त पुजारी बाला।
यो शिव सतासी 8 नम्बर सिर्जना चोक, सिर्जना चोकको पूर्व उत्तर ठ्याक्कै झिल्लीले खोलाको किनारमा हामीले स्पष्ट बनाएका छौँ।
हजुर, कति वर्ष भयो सुरु भएको यो? ठ्याक्कै 51 सालदेखि अहिले रेगुलर यो भइरहेछ।
यहाँ सुरु भएको 51 सालदेखि हो, 51 साल भइराखेको, चलिराखेको छ,
गाउँको स्थानीयहरू सबैजना मिलेर पूजाआजा गर्दै आउनुभएको छ सालले नै।
गरिराखेका छौँ। यी सबै भेला भएका छौँ।
सम्पूर्ण स्थानीय 8 नम्बर बासी, 7 नम्बर बासी सबैले राम्रो शुभ लाभ भइरहेछ।
यहाँ सम्पूर्ण गाउँघरका वृद्ध अवस्थाका साथीहरू, अब मेरा साथी भनौँ, म पनि 80 वर्षको लागेँ, 2 सालको मान्छे, त्यसले गर्दाखेरि मेरा साथीभाइहरूदेखि लिएर चाहिँ सम्पूर्ण बालबालिकाहरू बसेका छन्, प्रसाद खान पाइन्छ आशामा।
भनेर बसेका छन्,
मैले देवी भगवतीको स्थानमा गएर मैले यसो फुलपाती चढाउँदाखेरि मलाई पढ्न आउँछ, हाम्रा गुरुबाबुले टिका लगाइदिन्छन्, आशिष दिन्छन्, प्रसाद दिन्छन् भनेर हामीलाई पढ्न आउँछ भनेर यी कापीहरू आउँछन् यहाँ, 5-5, 10 रुपियाँ पैसो भेटी राखिदिन्छु, कापी निकालेर विद्यार्थीहरूलाई कापी पुऱ्याइदिन्छु।
बसिरहेछन्।
यो त शक्तिमा शक्ति नि, शक्तिमा शक्तिको भावना छ।
शक्तिमा। दर्शक महानुभाव, यति बेला ठ्याक्कै म पाथिभरा पाउका पुजारी बासँग विशेष कुराकानी गरेँ। यहाँनिर स्थानीयहरूको आस्था र भरोसा रहँदै यसरी पूजाआजा गर्दै आउनुभएका सम्पूर्ण स्थानीयहरू यहाँनिर यति बेला भेला हुँदै यहाँ पूजा गर्ने क्रम जारी नै छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई आज लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। एउटा विश्वास हो मान्छेको धर्म कर्म होइन त, विश्वास हो, विश्वास गरेपछि जे पनि हुन्छ र सम्भव पनि छ भन्ने एउटा पुर्खौली र सत्यता पनि होला कि हो नि?
होइन, सत्यतामा के छ भने सही बाटो हिँड्नुपर्छ, सही बोल्नुपर्छ, गरिबलाई गरिबको माया गर्नुपर्छ, धनीबाट टेर्नु हुँदैन, गरिबलाई माया गर्न छोड्नु हुँदैन।
दर्शक महानुभावहरू, लागेको प्रतिक्रिया भने पक्कै दिन नभुल्नु होला। सृर्जनशील खबरलाई हेर्दै गर्नुहोला। म यस्तै यस्तै खबर लिएर तपाईँहरू माझ आउने नै छु। म प्रशस्ता किशोर राई, नमस्कार।